युद्ध कानुन अनुसार त्यो गैर कानुनी हुनेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरणको सन्दर्भमा हामीलाई थाहा छ, किर्तिपुरमा उसले पटक पटक हमला गरे। उसका 50,000 सेना, उसका चाहिँ महासेनानी कालो पाँडे लगायतका मान्छेहरूलाई त्यहाँका आदिवासी नेवारहरूले परास्त गरे। पछि पृथ्वीनारायण शाहले ती नेवारहरूसँग उसको चाहिँ सेनानीको बदला लिनको लागि भारतका चाहिँ अङ्ग्रेजी शासकहरूसँग इटालियन व्यापारी मार्फत हतियार किनेर चारैतर्फबाट नाकाबन्दी गरेर उसले किर्तिपुरमाथि षड्यन्त्रमूलक हमला गरे। हमला गरेपछि घर घरमा बसिराखेका सासाना बच्चाहरू, श्रीमतीहरूका, किसानहरूको चाहिँ नाक कान काटेर उसले आफ्नो युद्धको प्रतिशोध लिने काम गर्यो। त्यस्ता खालका जघन्य अपराध गर्ने एउटा कथित राजाको जन्मदिवस यो राष्ट्रिय एकता दिवस हुन सक्दैन। धेरैले भ्रम छ कि यो भुरे टाकुरे राज्य थिए अनि यसलाई पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्ने भ्रम सबैलाई हुन सक्छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको भए आज हामी आदिवासी, हामी मधेसी, हामी शिल्पी, हामी महिला, इभन वर्गीय उत्पीडनमा परेका खस आर्यको यो अवस्था हुने थिएन। पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरे। पृथ्वीनारायण शाह सामान्यतः एउटा गोर्खा राजाको चाहिँ राजा थिए। गोर्खा कस्तो राज्य थियो? खान नपाउने अविकसित एउटा आकारमा सानो गोर्खा राज्य थिए। जब ऊ गोर्खा राज्यबाट नुवाकोटमा उसको मामाको मालीघर जाँदाखेरि त्यहाँबाट उसले देखे यो काठमाडौँ सहरमा झिलिमिली बत्ती बलेको। त्यसपछि उसले आफ्ना चाहिँ साथीलाई सोधे, त्यो कुन चाहिँ ठाउँ हो भन्दाखेरि त्यो नेपाल हो। अनि ऊ यहाँ हेर्न आए, यहाँ झिलिमिली बत्ती बलेको, सडक भएको, इनार, कुवा, पाटी, पौवा भएपछि उसलाई यो राज्य कब्जा गर्ने षड्यन्त्र उसले त्यहाँबाट बुने। यहाँका मल्ल राजाहरूमाथि षड्यन्त्रमूलक ढङ्गले हत्या गरे। त्यसकारण पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरे। पछि जबरजस्ती यहाँ राज्य जमाए। जुन दिनदेखि पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरे, नेपालमा भाषिक रूपमा पर्वतीय गोर्खे भाषा, धार्मिक रूपमा हिन्दू र जातीय रूपमा पहाडे ब्राह्मणहरूको चाहिँ नै एकात्मक शासन हामीमाथि लादियो। हाम्रो भाषाहरू मृत्यु भयो, हाम्रो धर्म संस्कृतिहरू लोप भयो। इतिहास यसको बारेमा मौन छ। एउटा उखान छ, जितेका मान्छेले लेखेको इतिहासमा हारेको मान्छेको इतिहास हुन्न भन्ने एउटा सर्वस्वीकार्य सिद्धान्त छ। त्यसकारण नेपालका इतिहासकारहरू सबै जितेका जातिबाट लेखेको इतिहासमा पृथ्वीनारायण शाहले गरेका यो जघन्य अपराधको बारेमा कहीँ कतै उल्लेख गरिएन। एकतर्फी ढङ्गले राष्ट्रनायक, राष्ट्र विभूतिको रूपमा अगाडि बढाएको छ। हामी त्यो इतिहास सच्याउन चाहन्छौँ। त्यो इतिहास निश्चित रूपमा गल्ती छ। पृथ्वीनारायण शाह एउटा जघन्य युद्ध अपराधी हो। त्यसकारण पहिलो माग पृथ्वीनारायण शाहलाई युद्ध अपराधी घोषणा गरियोस्, राष्ट्रिय विभूतिको चाहिँ नै सूचीबाट पृथ्वीनारायण शाहलाई हटाइयोस् र सिंहदरबारको अगाडि चाहिँ नै भएको शालिग हटाइयोस्। किनभने जबसम्म पृथ्वीनारायण शाहको शालिग त्यहाँ छ, 17,000 शहीदहरूको गणतन्त्र ल्याउने सपनामाथि जहिले पनि चाहिँ एका दुईजना पार्टीहरूले एकदम चाहिँ प्रहार गर्ने काम हो। त्यसकारण त्यो गणतन्त्रको लागि चुनौती भनेको पृथ्वीनारायणको शालिग त्यहाँबाट हटाओस् भन्ने हाम्रो माग हो। अहिले पृथ्वीनारायण शाहको नाउँमा राष्ट्रिय चाहिँ नै बिदा दिने कुरा गरेको छ। यहाँ छठ पर्वमा बिदा नहुने, जितिया पर्वमा बिदा नहुने, जनजातिका चाहिँ चाडपर्वमा बिदा नहुने, अनि कुनै जाति र कुनै धर्मको चाहिँ नि चाडपर्वको नाममा 45 दिन बिदा दिने, कुकुरको नाममा बिदा दिने, गाईको नाममा बिदा दिने, कागको नाममा बिदा दिने, यो किमार्थ स्वीकार्य छैन। त्यसकारण हामी वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले जुन निर्णय गर्नुभएको छ कि यो एकता दिवसको नाममा अहिले हामी यो विवादित कुरा हो, त्यसकारण यो बिदा दिन हामी सक्दैनौँ भन्ने जुन किसिमको उहाँले अठोट निर्णय गर्नुभयो, त्यसको लागि उहाँलाई हामी अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छौँ। निश्चित रूपमा मैले अघि नै भने, यहाँ जितेका मान्छेले लेखेको इतिहास हो, हारेका मान्छेको कुराहरू यहाँ धेरै कुरा लेखिएको छैन। त्यसकारण पृथ्वीनारायण शाहले गरेका चाहिँ 9वटा 14वटा अपराधलाई हामीले यहाँ ल्याएका छौँ। नेवार समुदायको नाक कान काटेको, आफ्नै सहयोगी समर्थकहरूको हत्या र चाहिँ सर्वहरण गरेको, विदेशी शासक र व्यापारीको सहयोगमा अरू राज्यमाथि आक्रमण गरेको। त्यति बेला इटालीहरूले नेपालको चाहिँ इन्डिया र चाहिँ के भन्छ टिबेट बिचको चाहिँ एउटा राम्रो व्यापारिक चाहिँ यो स्थल थियो र यहाँ इटालियन व्यापारीहरू यहाँ आउन चाहन्थे। त्यसकारण त्यो इटालियन व्यापारीसँग मिलेर चाहिँ अङ्ग्रेजी शासकसँग हतियार लिएर यहाँ आक्रमण गरे। पुरातात्विक 1000 ग्रन्थहरू जलाए। आदिवासी जनजातिको चाहिँ एकदम पुरानो ऐतिहासिक ग्रन्थहरू प्रतिशोधको नाममा आगो लगाएर जलाउने काम भयो। नेपाललाई हिन्दू राज्य बनाए। भक्तपुर सिंहै गाउँ जलाएका चाहिँ उखानहरू छ, के अरे तथ्यहरू छ। एकीकरणको लागि, आर्थिक लाभको लागि उसले आक्रमण गरे। प्रत्येक राज्यमाथि आक्रमण, त्यो आर्थिक उन्नति भएको राज्य आफ्नो कब्जामा ल्याउनको लागि उसले आक्रमण गरे। नेपाल भनेको कहाँ पाइन्छ, कहाँ पर्छ भन्ने पृथ्वीनारायणलाई थाहा थिएन। उसको सहयोगीको माध्यमबाट यो उसले चाल पायो। जैसी मामा र सीमा रक्षकको सल्लाहपछि काठमाडौँ उपत्यकामा आक्रमण गरे। मगर प्रमुखहरूको चाहिँ छाला काटेर यात्रा दिएको चाहिँ इतिहासहरू हाम्रो बिचमा छ। आज यही पृथ्वीनारायण शाहले गरेको यो जघन्य युद्ध अपराधहरूको बारेमा भण्डाफोर गर्नको लागि र कथित राष्ट्रिय एकता दिवसको विरुद्धमा हामीले यो सभा आयोजना गरेका छौँ। यो सभामा चाहिँ अब म औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो सभा 1.5 करोड आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको संयुक्त आयोजनामा यो भएको हो। त्यसकारण यो सभाको सभापतित्व गरिदिनु हुन नेपाल आदिवासी जन।